टोखाले पायो फेरि सक्षम नेतृत्व। समाज विकास र परिवर्तनको संवाहक बन्न सक्ने नेतृत्वलाई नागरिकले अनुमोदन गर्दा विकास यात्राले तीव्रतर गति लिनेमा दुई मत छैन। सही या गलत कुन नेतृत्वलाई जिम्मेवारी सुम्पने भन्ने कुराको अन्तिम निर्णायक हुन् जनता। काठमाडौँको टोखा नगरपालिकाले फेरि एकपटक सक्षम नेतृत्व पाएको छ। स्थानीय तहको यसअघि 2074 सालमा भएको निर्वाचनमा पनि निर्वाचित भई आफ्नो कार्यकाल सफल र प्रशंसनीय बनाउन सफल नगर प्रमुख प्रकाश अधिकारी यसपटक पनि भारी जनमतका साथ विजयी हुनुभयो। उहाँको विजय सँगै समग्र टोखावासीको विकास चाहना सम्बोधनको आधार पनि। नगर प्रमुख प्रकाश अधिकारीको यस अघिको कार्यकालले पुष्टि गरिसकेको छ कि टोखाको समग्र विकास र परिवर्तनको लागि उहाँकै नेतृत्वको स्थानीय सरकारको जरुरत छ। सडक लगायत भौतिक पूर्वाधार विकास, खानेपानी, ढल व्यवस्थापन, धार्मिक तथा ऐतिहासिक एवं पर्यटकीय सम्पदाहरूको संरक्षण एवं प्रवर्धन, सामाजिक सुरक्षा, नीति तथा सुशासन, व्यवस्थित सहरीकरण लगायत अन्य विभिन्न महत्त्वपूर्ण विकासका पाटोहरूमा उहाँको बितेको कार्यकालमा उल्लेखनीय उदाहरणीय कार्यहरू सम्पन्न भएका छन्। नवनिर्वाचित नगर प्रमुख अधिकारीको आगामी दोस्रो कार्यकालमा अघि बढाउनु पर्ने र सम्पन्न गर्नुपर्ने दूरगामी महत्त्वका विकास आयोजनाहरू अघि बढाउने, सम्पन्न गराउने बलियो आधार तय भइसकेको छ। यसले उहाँको नेतृत्वमा टोखाले आगामी 5 वर्षमा झन धेरै प्रगति हासिल गर्ने कुरामा शङ्कै छैन। नगरवासीको मर्म र भावना बुझ्ने, सुख दुःखमा साथै रहने, सबै नागरिकलाई उत्तिकै महत्त्व दिने र नगर विकासमा कर्मठ भएर लाग्ने शालीन व्यक्तित्व नगर प्रमुख प्रकाश अधिकारी कुशल र असल नेतृत्वका रूपमा स्थापित नाम हो। निश्चय पनि उहाँले समग्र टोखा नगरपालिकाको विकास र समृद्धिको पक्षमा आफूलाई सधैँ दह्रो गरी उभ्याउन सक्ने हैसियत पुष्टि गरिसक्नु भएको छ।